नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा नेपाली काङ्ग्रेसका नेता अनि नेपाली काङ्ग्रेसमा चिन्तन मनन गर्नुहुने व्यक्तित्व र तर सधैँभरि पार्टीको कोपा भाजनमा परिरहनुभएका गुरुराज घिमिरेसँग हामी चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। एकजना राजनीतिक भविष्य बोकेको व्यक्ति र देशको सपना बोकेको व्यक्ति, तर उहाँलाई नै राजनीतिक रूपमा तात्ने काम नेपाली काङ्ग्रेस भित्रैबाट भइराखेको प्रष्ट देखिन्छ। पटक पटक उहाँलाई तात्ने काम गरियो। आज पनि उहाँ काङ्ग्रेसको लागि मात्रै होइन, समस्त लोकतान्त्रिक आन्दोलनका लागि बहस पैरवी गर्दै हिँडिराख्नु भएको छ। आज नेपाली राजनीतिमा किन यस्ता अवस्थाहरू सिर्जना भए, नेपाली काङ्ग्रेसभित्रको अवस्था र भावी राजनीतिमा देखिन सक्ने चुनौतीका विषयमा केन्द्रित भएर म गुरुराज घिमिरेसँग संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा गुरुराज घिमिरेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस् हस्, धन्यवाद।
मैले अनौपचारिक कुराकानीमा पनि भने, जति बेला गुरुराज घिमिरेहरू विद्यार्थी सङ्गठनको अध्यक्ष हुनुहुन्थ्यो, जति बेला यहाँहरू विद्यार्थी राजनीतिमा हुनुहुन्थ्यो, त्यति बेलाको नेपालको राजनीति साँच्चै राजनीतिमा लागौँ, विद्यार्थी राजनीति गरौँ, राजनीति काङ्ग्रेस एमाले त्यति बेलाका राजनीतिक दलहरूमा लागेर केही गरौँ भन्ने नेपाली जनतामा, युवामा, सम्पूर्णमा एउटा आशा र भरोसा थियो। आज ठ्याक्कै उल्टो भएको छ। नेताहरू देख्दा थुथु गर्नुपर्ने, गाली गर्नुपर्ने, राजनीतिप्रति वितृष्णा हुनुपर्ने, युवाहरू देश छोडेर भाग्नुपर्ने, किन यस्तो भयो आजको दिन आइपुग्दा? मैले यहाँबाट सुरुवात गरेँ।
अब वास्तवमा राजनीति पूजनीय थियो। तपाईँले अहिले जुन मलाई प्रश्न गर्नुभयो यसमा यो कुरा उल्लेख पनि गर्नुभयो।
हजुर
राजनीति समाजका लागि, राजनीति देशका लागि, राजनीति नयाँ पुस्ताका लागि र समग्र समाजका लागि र मूलत जनअधिकारका लागि अथवा जनतालाई अधिकार सम्पन्न बनाउने जनताको भावना चाहना अनुसारको शासन प्रणालीका माध्यमबाट राष्ट्रको उन्नति, जनताको उन्नति, देशको प्रतिष्ठा, देशको चाहिँ अन्तर्राष्ट्रिय प्रतिष्ठा, यी सबै कुरालाई सुनिश्चित गर्ने भन्ने माध्यम चाहिँ राजनीति थियो। र राजनीतिले अरू क्षेत्रलाई, अरू विधालाई पनि नेतृत्व गर्थ्यो, न्याय गर्थ्यो।
हजुर,
र अझ चाहिँ निरङ्कुशताको विरुद्धमा लड्ने समय 46 साल अगाडिको राजनीति त अझ सम्मानित थियो, किनभने त्यो बेलाको शासन सत्ता निरङ्कुश थियो, निर्दलीय थियो। जनतामाथि चाहिँ अनेक प्रकारका चाहिँ
थिचोमिचोहरू थिए।
थिचोमिचो, अन्याय, शोषण यावत कुराहरू चाहिँ थोपरिएको थियो जनतामाथि।
हजुर
त्यसको विरुद्धमा राजनीति गर्नु, प्रजातन्त्र ल्याउन राजनीति गर्नु अर्कै गौरवको विषय थियो। अब त्यसपछि पनि सत्तामा पुगेर, शासनमा पुगेर जनताको सेवामा दत्तचित्त भएर लाग्नुलाई पनि जनताले त्यो आवश्यक हो र राजनीतिले नै गर्छ, कल्याण गर्छ, भलाइ गर्छ भन्ने त्यो किसिमको धारणा राख्थे। तर जब हामी शासनमा पुग्यौँ परिवर्तनपछि, त्यो शासनलाई नै हामीले विकृत बनायौँ, होइन? शासनमा पुग्नु भने चाहिँ व्यक्तिगत चाहिँ उपलब्धि जो व्यक्ति पुग्यो र उसले शासनलाई दोहन गरेर आफू, आफ्ना वरिपरिका साथीहरू र आफ्नो परिवारभन्दा बाहिर उसले हेर्न चाहेन। जनता त कहाँ हो कहाँ, धेरै टाढाको कुरा भयो, पार्टीको कुरा पनि सुनेन सरकारमा गएर। अब पार्टी स्वयंका नेताहरूले पनि सरकारलाई पार्टीको सिद्धान्त अनुसार, आदर्श अनुसार, पार्टीको नीति अनुसार, चुनावमा प्रस्तुत गरेको घोषणापत्र अनुसार चाहिँ नि पार्टीले पनि सरकारहरूलाई, त्यो बेला पनि त केन्द्रीय सरकार थियो, स्थानीय निकाय भनिन्थ्यो, त्यो पनि एक प्रकारको चाहिँ नि केन्द्रीय सरकारको प्रतिनिधि थियो, जननिर्वाचित भएर नै त्यहाँ बसेर काम गर्थे।
हजुर,
हाम्रा चाहिँ नि राज्यका निकायहरू, संरचनाहरू चाहिँ जनहितमा केन्द्रित भएर काम गर्न सकेनन्। सबैले आफ्नो फाइदा हेरे, निजी लाभ हेरे र राजनीति विकृत हुँदै गयो। र राजनीतिले यस्तो चाहिँ मानसिकता, जनताको मानसिकता बदलिदियो कि राजनीति भने त फटा, लोभी, होइन, एकदमै चाहिँ काम नलाग्ने मान्छेहरू, समाजका सबैभन्दा परित्यक्त मान्छेहरू, होइन, जबकि समाजका क्रिम मान्छेहरूले राजनीतिलाई डोर्याएका थिए, नेतृत्व प्रदान गरेका थिए।
समाजका चाहिँ सबभन्दा सी ग्रेडका मान्छेहरूले गर्ने हो।
बीपी कोइराला तत्कालीन समाजको चाहिँ सबैभन्दा अब्बल मान्छे हुनुहुन्थ्यो, होइन, प्रतिभाले अब्बल, चिन्तनले अब्बल, क्रान्तिकारी चरित्रले अब्बल, होइन, त्यो बेलाको एक प्रकारको चेतनाले अब्बल, होइन,
यो बीपी कोइरालामा यहाँले चर्चा गरेर यहाँको एउटा भाषण आजभोलि टिकटकमा खुब भाइरल भएको छ। बीपी कोइरालालाई एक भारी दाउराको पैसा तिरेको कुरा अथवा आफ्नो छोरीले हो, तपाईँले जहाँ भन्नुभएको थियो त्यो तपाईँ देखिनुहुन्न, अहिले भाइरल भएकोमा तपाईँले गरेको भाषणको यो अडियो चाहिँ खुब भाइरल भएको छ क्या, त्यो साँच्चीकै थियो?
त्यो सत्य हो नि। हजुर, होइन, वास्तवमा सही कुरा हो। र मैले भन्दैछु समाजका राम्रा मान्छेहरू, क्रिम मान्छेहरूले चाहिँ राजनीतिलाई अगाडि बढाएका थिए, नेतृत्व प्रदान गरेका थिए। र त्यसपछि पनि निकै लामो समय राम्रै मान्छेहरू राजनीतिमा आए। राजनीतिमा देखिएका मान्छेहरू र राजनीतिले उपेक्षा गरेका मान्छेहरू अहिले जो किनारमा बसेर ठुलो ठुलो हेरिराखेका छन् नि, त्यो पनि राम्रै मान्छेहरू छन्। तर त्यस्ता मान्छेहरू चाहिँ विवश भएर चाहिँ राजनीतिको मूलधारबाट बाहिरिएका छन्।
त्यो किन भयो त?
किनभने राजनीतिभित्र चाहिँ गलत प्रवृत्ति हाबी हुँदै गयो होइन।
त्यो रिङ आउट किन भयो उनीहरू?
राजनीति सीमित व्यक्तिको चाहिँ नि निजी प्रभाव क्षेत्र हुँदै गयो होइन। एकजना भारतीय प्राध्यापकले चाहिँ नेपाल आएर, प्राध्यापक डाक्टर आनन्द कुमार, उनी प्रसिद्ध व्यक्ति हुन् भारतका, नेपालसँग उनको गहिरो सम्बन्ध छ, पुरानो सम्बन्ध छ, भारतको समाजवादी आन्दोलनमा लागेका व्यक्ति हुन् होइन। चाहिँ जयप्रकाश नारायण, राम मनोहर लोहियासँग काम गरेका व्यक्ति हुन्, बीपी कोइरालासँग राम्रो सम्बन्ध भएका व्यक्ति हुन्। अस्ति भर्खरै पनि नेपाल आएका थिए। अघिल्लोपल्ट नेपाल आउँदा उनले के भन्यो भने भारतीय लोकसभा चाहिँ करोडपतिहरूको क्लब बनाएको छ भनेको थिए कि, भारतीय लोकसभा करोडपतिहरूको क्लब बनाएको छ भनेको थिए। नेपालको पनि राजनीति अहिले लगभग लगभग चाहिँ नि करोडपतिहरूको क्लब बन्ने।
यो फेलियर चाहिँ संसदीय व्यवस्था पो रहेछ भन्ने देखियो नि त। भारतीय लोकसभा करोडपतिहरूको क्लब बन्ने, नेपालको प्रतिनिधि सभा पनि लगभग त्यस्तै त्यस्तै बन्ने, यहाँको आशय त्यही थियो।
हो होइन, रियलमा डेमोक्रेसी त्यस्तो होइन, रियलमा प्रजातन्त्र त्यस्तो होइन।
भनेपछि फेलियर त व्यवस्था भएर चाहिँ संसदीय
प्रजातन्त्रभन्दा अर्को कुनै पनि समावेशी र चाहिँ समन्वयकारी अर्को राजनीतिक प्रणाली छैन। यसले सबैका लागि मार्ग प्रशस्त गर्छ, राजनीति गर्न, व्यक्तित्व विकास गर्न, उद्यम गर्न, व्यापार गर्न, असहमति राख्न, विरोध गर्न होइन, प्रचलित कानुनको अधीनमा रहेर सबै काम गर्ने छुट यसले दिन्छ। तर यहाँ त के भयो भने यहाँ त जसले राजनीतिक दलहरूको नेतृत्व गरिराखेको छ नि, त्यसको चाहिँ ज्यादती दलभित्रको तानाशाही हरेक दलमा।
प्रत्येक दलमा है,
मूलत अब अरू दलको कुरा छाडिदिउँ, अरू दललाई हामी निरङ्कुशतावादी भन्छौँ होइन, अधिनायकवादी भन्छौँ, अरू दललाई भन्छौँ नि कम्युनिस्टहरूलाई। तर नेपाली कङ्ग्रेस त प्रजातन्त्रमा विश्वास गर्ने, पार्टीको आन्तरिक जीवनलाई पनि चाहिँ प्रजातान्त्रिक कायम राख्ने, अरू दललाई पनि प्रजातान्त्रिकरण गर्ने, जस्तो कि हामी भन्छौँ नि एमालेलाई प्रजातान्त्रिकरण गर्न पनि हाम्रो भूमिका छ भन्छौँ, माओवादीलाई पनि शान्ति प्रक्रियामा ल्याउन हाम्रो भूमिका छ भन्छौँ, हामी आफूलाई गुरुकुल भन्छौँ, प्रजातन्त्रको पाठशाला भन्छौँ, विश्वविद्यालय भन्छौँ, अरूलाई सिकाउँछौँ भन्छौँ नि।
माओवादीलाई
त्यो प्रवृत्ति चाहिँ रहेन अब पार्टीभित्र। जस्तो तपाईँलाई होइन, केही वर्ष भयो यता।
अब कि लामो समयदेखि होइन, जस्तो गिरिजाप्रसाद नेतृत्वमा हुँदा शेरबहादुर देउवा यस्तै भाषा बोल्थे क्या। मैले त सुनेको छु 57 सालमा पोखरामा महाधिवेशन चल्दै थियो काङ्ग्रेसको, 57 सालमा शेरबहादुर देउवा गिरिजाप्रसादसँग पहिलोपटक आम्ने सामने भए सभापतिमा।
हो ठ्याक्कै हो।
एउटा पत्रिकामा मैले त्यो बेला अन्तर्वार्ता पढेको थिएँ, तपाईँ गिरिजाप्रसादसँग सभापति लडेरै छाड्ने हो, जित्नुहुन्छ भनेर सोधेको प्रश्नमा शेरबहादुरले काहीँ भनेको त्यो अहिले पनि कटिङ भेटिन्छ होला पत्रिकामा। कसैको अगाडि काट्न तयार पारेको बोका हुँ म, कसैले त्यसै पनि काट्छ, उसले बेचेर खानु छ। गिरिजाप्रसादले मलाई चुनाव लडे पनि काट्ने हुन्, नलडे पनि काट्ने हुन्, त्यसकारण म लड्छु भनेको थिएँ। आज तपाईँहरू ठ्याक्कै त्यही ठाउँमा पुग्नु भएको छ त, हेर्नुहोस् त।
अर्को पाटो पनि छ नि त, गिरिजाप्रसाद कोइरालासँग प्रतिस्पर्धा गर्दा जीवनको अन्तिम कालमा गिरिजाको लगभग अन्तिम हुँदै गएको रहेछ त्यो बेला, जतिखेर उहाँ लड्नुभयो 57मा।
हो
त्योभन्दा अगाडिका पनि त हामीले ऐतिहासिक चाहिँ घटनाक्रमहरूलाई निहाल्नुपर्छ नि त, विकासक्रमलाई। एउटा सुदूरपश्चिमको डडेलधुराको गाउँबाट आएको एउटा राजनीतिमा लागेको एउटा युवालाई बीपी कोइरालाले प्रोत्साहन गरेर होइन, बीपी कोइरालाले चाहिँ राजनीतिमा चाहिँ प्रेरित गरेर अभिप्रेरित गरेर पछि गिरिजाप्रसाद कोइरालाले त्यसलाई निरन्तरता दिएर होइन उहाँलाई प्रोत्साहन गर्ने काम दुवै दाजुभाइले गरे नि, निरन्तर गरे नि। उहाँले भन्नुहुन्छ नि म बीपीको चेला हुँ होइन, बीपीको अनुयायी हुँ, बीपी विचारको चाहिँ नि म के भन्छ पक्षपाती हुँ, र अर्को चाहिँ गिरिजाप्रसाद कोइरालाको पनि शिष्य हुँ भन्नुहुन्छ नि त उहाँले। उहाँहरूले कहाँसम्म पुर्याउनु भयो भन्दा त पार्टीको नेता बनाउनु भयो। तिनवटा नेता पछि अरू तिनवटा नेता होइन, गणेश मान्जी, किसुनजी र गिरिजाबाबु पछिका तिनवटा नेता शैलजा, रामचन्द्र र शेरबहादुर, आरएसएस भन्ने त आएकै थियो नि होइन।
हो,
भनेपछि चाहिँ यो एउटा कुरा, त्यति मात्रै होइन, आफ्नै जीवनकालमा आफू निर्विरोध हुने सम्भावना हुँदाहुँदै गिरिजाप्रसाद कोइरालाले 51को मध्यावधिपछि संसदीय दलको निर्विरोध नेता कसले बनायो?
त्यो त बाध्यता थियो नि गिरिजाप्रसादलाई, किनभने जबरजस्ती उहाँले मध्यावधिमा लैजानु भएको थियो, काङ्ग्रेसले शर्मनाक पराजय बेहोरेको थियो।
होइन होइन, बिल्कुल के कहाँ हो के होइन, बाध्य होइन, शर्मनाक थिएन, हारेको थियो, शर्मनाक थियो होइन।
अनि उहाँले म संसदीय दलको नेता, दोस्रो भने त शर्मनाकै भयो नि, त्यो पहिलो
म सिट सङ्ख्या दोस्रो थियो, मत प्रतिशत त पहिल्यै थियो त्यो बेला पनि।
83 र 88 थियो,
33% भोट हामीले पाएका थियौँ, 30% भोट एमाले पाएको थियो।
तर समानुपातिक थिएन त्यो बेला।
होइन थिएन, तर के हो भने सिट सङ्ख्या एमालेको 88 भयो, हाम्रो 83 भयो।
हो,
सिट सङ्ख्यामा हामी सानो भयौँ, दोस्रो भयौँ।
अब त्यसलाई सर्वनाक भन्न मिल्दैन त्यसरी, जसरी हामीले 64मा हार्यौँ, जसरी हामीले 74मा हार्यौँ, त्यो चाहिँ सर्वनाक हो।
हजुर। तर छँदा खदाको एक माना सरकार ढालेर मध्यावधिमा पुर्याएर गिरिजाप्रसादले त्यो बदनामी त बिहोर्नु भएको थियो नि त।
त्यो ठिक छ, त्यो घटना इतिहासमा राम्रो थियो भनेर कसैले भन्दैन होइन।
हजुर
अब त्यही घटनालाई निरन्तरता शेरबहादुर देउवाले दिनुभयो। 59 साल असारमा फेरि उहाँले संसद विघटन गर्नुभयो नि।
हो,
भनेपछि कुरा के हो भने त्यतिखेर पनि गिरिजाप्रसाद कोइरालाले उहाँले चाहनुभएको भए संसदीय दलमा निर्विरोध अथवा चुनावी भए पनि जितिहाल्नुहुन्थ्यो उहाँले। तर भन्नुभयो मैले चुनाव गराएँ, पार्टीले अपेक्षाकृत सिट ल्याउन सकेन, जित्न सकेन, म हुन्न, म हुन्न, म हुन्न भन्नुभयो।
नैतिकताको आधारमा म उठ्दिनँ।
उहाँले हुनु भएन र उम्मेदवारहरूमध्ये शैलजा आचार्य, रामचन्द्र पौडेल, शेरबहादुर देउवा र खुमबहादुर खड्का पनि हुनुहुन्थ्यो।
हो हो,
उम्मेदवारहरूमध्ये चाहिँ उहाँले शेरबहादुर दाईलाई निर्विरोध सबैलाई छोड्न लगाएर निर्विरोध बनाउनु भयो। अब निर्विरोध भएर संसदीय दलको नेता भएपछि त प्रधानमन्त्री हुने बाटो खुल्यो। आफ्नै जीवनकालमा गिरिजाप्रसाद कोइरालाले चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भयो। एकपल्ट मात्रै होइन, पछि होलेरी काण्डपछि राजीनामा गरेपछि फेरि सुशील कोइरालासँग लडाउनु भयो र जिताउनु पनि भयो।
सुशील कोइरालासँग लडाइदिनु भयो उहाँले, सुशील कोइरालाको पक्षमा मतै माग्नु भएन, जिताउनु भयो।
त्यो बेला मतै माग्नु भएन भने चाहिँ जिताउनु भयो। भने दुईचोटि गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्री बनाएको व्यक्तिले अनि कसै गिरिजाप्रसाद कोइरालालाई भन्न सुहाउँछ?
त्यो चाहिँ हो।
सुहाउँदै सुहाउँदैन नि उहाँले। उहाँले कसरी भन्नु थाहा छैन। तर आज तपाईँले भन्नुभएको कुरा चाहिँ के हो भने उहाँकै ठाउँमा हुनुहुन्छ त्यतिखेर शेरबहादुर दाइले जे भन्नुभयो भन्नुभयो नि त।
हो, यो काङ्ग्रेसभित्र त रोटेसन रहेछ क्या यो त।
तर कुरा के हो भने उहाँले आफूले जुन बेला चाहिँ जुन एउटा प्रोत्साहन पनि पाउनुभयो, अहिले कसले उहाँले प्रोत्साहन दिनुभएको छ कसैलाई पार्टीभित्र अर्को व्यक्ति प्रधानमन्त्री बनाउँछु भन्नुभएको छ त आफ्नो जीवनकालमा बनाउनुहोस् न त, उहाँले बनाउनुहोस् न, अहिले आफ्नै जीवनकालमा बनाउनुहोस् त, बनाउनुहुन्न उहाँ होइन। कसैले प्रधानमन्त्री हुन्छु भन्यो भने त्यो चाहिँ उहाँका लागि चाहिँ असह्य हुन्छ भनेपछि कुरा त्यो होइन। कुरा के हो भने उहाँले गिरिजाप्रसाद कोइरालालाई जित्न सक्नु भएन होइन, महाधिवेशनमा 10औँ महाधिवेशन जित्न सक्नु भएन।
सक्नु भएन।
उहाँले चाहिँ 11औँमा पार्टी अर्को बनाउनु भएको थियो, यतातिरको महाधिवेशनमा उहाँहरू सहभागी हुनुहुन्न थियो, त्यो कुरै भएन।
हजुर,
त्यसपछि फेरि महाधिवेशन भयो, पार्टी एक भएपछि चाहिँ 64 असोजमा पार्टी एक भयो, 67मा चाहिँ चुनाव हुँदा सुशील कोइरालालाई पनि जित्न सक्नु भएन, किनभने पार्टीभित्र चाहिँ धाँधली थिएन नि त त्यो बेला।
12औँमा
अहिले त पार्टीमा धाँधली छ, तपाईँलाई म दृष्टान्त दिन्छु, भर्खरै धाँधली भएको छ पार्टीभित्र।
जस्तै
अस्ति भर्खरै पार्टीको केन्द्रीय कार्यालयमा लोकतान्त्रिक अपाङ्ग सङ्घको चुनाव हो, केन्द्रीय महाधिवेशन कहाँ के अरे, अब यो अहिले भर्खरको कुरा गर्दैछु, यो त्योभन्दा अघिको कुरा पनि म गर्छु।
ए काङ्ग्रेसभित्रै धाँधली हुन्छ है।
नेवी सङ्घको कुरा, नेवी सङ्घको 11औँ महाधिवेशनमा पार्टी कार्यालयमा के भयो, नेवी सङ्घका विद्यार्थीहरूलाई महाधिवेशन प्रतिनिधिहरूलाई पुलिस लगेर कुटाएर, नेवी सङ्घका साथीहरूको टाउको फुटाएर नेवी सङ्घको 11औँ महाधिवेशन भएको थियो। हेर्नुहोस् है, 11औँ महाधिवेशन 73 सालमा नेवी सङ्घका विद्यार्थीहरूलाई पार्टी कार्यालयमा कुटाएर टाउको फुटाएर महाधिवेशन भएको थियो होइन, 11औँ महाधिवेशन।
जति बेला चाहिँ हाम्रो नैनसिंह महर अध्यक्ष हुनुभएको
त्यस्तै अहिले के भयो, लोकतान्त्रिक अपाङ्ग सङ्घका साथीहरूलाई कार्यालयमा थुनेर, उम्मेदवारलाई थुनेर होइन, एउटा निर्देशक समिति बनाएको थियो, निर्देशक समितिसँग कुरै गर्न नदिएर, छलफलमै नराखेर उहाँहरूले एउटा पक्षलाई चाहिँ म्यासेकर गरेर उहाँहरूले जबरजस्ती निर्वाचन भनेर परिणामहरू घोषणा गर्नुभयो अस्ति भर्खरै पार्टी अफिसमा होइन। अहिले भर्खर किसान महासङ्घका अधिवेशनहरू भइराखेका छन्। बागमती प्रदेशमा उहाँले नोमिनेसन गर्नै दिनु भएन। हेर्नुहोस्, बागमती प्रदेशमा इतर पक्षलाई चाहिँ नोमिनेसनको सबै कुरा उहाँहरूले तयारी गरेर पर्खेर बसेको एउटा समूहलाई चाहिँ उहाँहरूले नोमिनेसन गर्न दिनु भएन बागमती प्रदेशको।
भनेपछि
कोशी प्रदेशको हेर्नुहोस्, कोशी प्रदेशमा नोमिनेसन गरिसकेको उम्मेदवारीको चाहिँ त्यो अन्तिम नामावली फिर्ता गर्ने समय क्रस भइसकेको, विधानै नभएको व्यवस्था लिएर आएर उहाँले एउटा उम्मेदवारी खारेज गरिदिएर एकलौटी घोषणा गर्नुभयो झापामा। हेर्नुहोस्, पार्टीभित्र यसरी धाँधली गरेर एउटा समूहलाई किनारामा धकेलेर निरुत्साहित गरेर अगाडि बढिसकेपछि अनि त्यहाँबाट पार्टीको चाहिँ आन्तरिक
अनि यो काङ्ग्रेस लोकतान्त्रिक कि हिटलरी शैलीको पार्टी कि यो अलिकति कम्युनिस्टहरूको जस्तो यो क्याडर बेस पार्टी कि के हो यो?
स्वेच्छाचारिता यति बढाएको छ अहिले पार्टीभित्र, त्यसलाई उहाँहरूले मलजल गरिराख्नु भएको छ, त्यसलाई प्रोत्साहन गरिराख्नु भएको छ। पार्टीको एउटा पक्षलाई धकेलेर किनारामा पुर्याउने र पार्टी कब्जा गर्ने।
तर नि एउटा कोइराला, बीपी कोइरालाले स्थापित गरेको पार्टी लामो समय कोइरालाहरू नै पार्टीको नेतृत्वमा बस्नुभयो। कार्यवाहक सभापति बनेर कृष्णप्रसाद भट्टराई बाहेक प्राय कोइरालाहरूको नेतृत्वमा काङ्ग्रेस चल्यो, सुवर्ण शमशेरले पनि चलाउनु भयो। तर कैयौँ वर्षपछि कोइरालाहरूको हातबाट गैर कोइरालाको हातमा आछ पार्टी, ठुलो सङ्घर्ष गरेर ल्याए होइनन् र यो यो त हो नि,
होइन, ठिक छ। यहाँ कोइराला गैर कोइराला भन्ने हुँदैन। पार्टी नेतृत्वमा आउने कुरा प्रतिस्पर्धाबाट
चान्चुने कुरा थिएन नि। शेरबहादुर देउवाको हातमा पार्टीको नेतृत्व आउने भने उनी त 57 सालदेखि लड्दैछन् गिरिजाप्रसादसँग।
होइन। यस्तो हो, शेरबहादुर देउवा एउटा लामो समय राजनीतिमा लागेर धेरै उतार चढाव झेलेर एउटा पक्ष त छ नि त, उहाँको व्यक्तित्वको पक्ष त छ नि त। एउटा पार्टीभित्रको अहिले अव्यवस्थाको मैले चित्रण गर्दा मैले 100% उहाँप्रति पनि त पूर्वाग्रह राख्नु हुँदैन नि त।
हो, उहाँले सङ्घर्ष त गरे हो नि।
उहाँले लामो सङ्घर्ष गरेर जेल गएर यातना झेलेर उतार चढाव चाहिँ नि बेहोरेर उहाँ अहिलेसम्म आइपुग्नु भएको छ नि। उहाँ एउटा व्यक्तित्व त निर्माण भएको थियो नि त, यही पार्टीले उहाँको व्यक्तित्व बनाइदिया हो नि, होइन? अब व्यक्तिको कुरा गर्दा कोइरालाहरूको पनि त योगदान छ, अरू साथीहरूको योगदान छ गैर कोइराला। अब गणेश मानजीको पनि उहाँलाई चाहिँ नि संरक्षण प्राप्त भयो, होइन? किसुनजीले पनि उहाँलाई प्रोत्साहन गर्नुभयो, समग्र पार्टीका साथीहरूले प्रोत्साहन गरेर उहाँ चाहिँ प्रधानमन्त्री 5 पटक बन्नुभयो, 2 पटक सभापति बन्नुभयो नि।
हो,
कुरा त्यो हो नि। त्यसो भएको हुनाले के हो भने पार्टीभित्र चाहिँ कोइराला गैर कोइराला भन्ने हुँदैन, जो पनि आउन सक्छ, प्रतिस्पर्धा गरेर जो पनि आउन सक्छ।
तर यो स्थिति हुनुको पछाडिको कारक त तपाईँहरू अथवा युवा पुस्ता पनि लाग्छ क्या हामीलाई बाहिरबाट हेर्दा। जसले हिजो शेरबहादुर देउवाप्रति प्रश्न उठायो, जसले हिजो हामी नेतृत्वमा जान्छौँ भनेर प्रश्न उठायो, उहाँहरू पनि आज दायाँ बायाँ त हुनुहुन्छ नेतृत्वमा। शेरबहादुर देउवाले यसरी म्यासेकर गरिरहेका छन् अर्को विपक्षलाई। तपाईँले भनिसक्नुभयो, लोकतान्त्रिकमा गर्नुभयो, किसानमा गर्नुभयो, नेवी सङ्घमा गर्नुभयो। नेवी सङ्घ त अलि अगाडिको कुरा होला।
अगाडि बढ्नु।
अहिले शेरबहादुर देउवाको विकल्प हौँ भन्ठान्नेहरू के गरेर बस्नु भएको छ त पार्टीमा?
अनि यस्तो हो, होइन, उहाँहरूले पार्टीभित्र भइराखेका ज्यादतीलाई उहाँले रोक्न सक्नु पर्थ्यो, उहाँले रोक्न सक्नु भएन।
यहाँहरूको कमजोरी होइन,
उहाँहरूमा पनि लोभ जाग्यो, सबभन्दा चाहिने लोभ जागिसक्यो।
लोभले हो, लोभले हो कि हुती नभएको?
होइन, अब लोभै भन्नुपर्छ। मैले अलिकति चाहिँ सत्यको पक्ष लिएँ, मैले यहाँ भएको न्याय अन्याय हेर्न थालेँ भने यहाँ अन्यायीहरूको बहुमत छ, पार्टीभित्र अन्यायीहरूको बहुमत छ, होइन, र मनपरितन्त्र चलेको छ। मैले चाहिँ पार्टीलाई सही बाटोमा ल्याउन कोसिस गरेँ, मैले पार्टीका साथीहरूलाई न्याय दिन कोसिस गरेँ, पार्टीलाई सही बाटोमा हिँडाउन कोसिस गरेँ भने म माथि नै फेरि त्यो प्रहार सुरु हुन्छ, किन अन्यायीहरूको बहुमत छ। त्यसरी हिँड्नुभन्दा बरु
तर अन्याय गर्ने भन्दा अन्याय सहने पनि त फेरि अपराधी हो भन्छ नि त। यहाँ त
म चुपचापै आफ्नो बाटो निकालिहालौँ, आफ्नो चाहिँ नि दुनो सोझाइहालौँ भन्ने ठाउँमा हुनुहुन्छ जस्तो लाग्यो।
फाइदा उठाइहाल्यो।
किनभने पछिल्लो समयको उहाँहरूको भूमिका हेर्दाखेरि चाहिँ अनि दुईजना महामन्त्रीजीहरूले जुन प्रभावकारिता देखाउन सक्नु पर्थ्यो, आखिर उहाँहरूको त माला लगाएर, महामन्त्रीहरूको त माला लगाएर भोट मागेको हो नि त हामीले, फलानालाई बनाउँ भनेर।
प्रश्नभन्दा दुईजना महामन्त्री है अहिले कुरा गर्दाखेरि,
किनभने आफू बन्न नसक्ने बित्तिकै भाँडमा जाओस् भन्नु हुँदैन। आफ्नो पुस्ताको अथवा आफूले पत्याएको, आफ्नो मनले खाएको व्यक्ति कोही आउँदा आफू आए शरण नै ठान्नुपर्छ। हामीले त्यही ठानेर नै उहाँहरूको पक्षमा क्याम्पेनिङ गरेर उहाँलाई बनाएको हो नि त, होइन? भनिसकेपछि त हाम्रो अपेक्षा छन् नि त उहाँहरूसँग। हामी जस्तै, हाम्रो भन्नाले हाम्रो जेनेरेसनको पार्टीका समग्र साथीहरूको, उहाँलाई भोट हाल्नेहरूको र भोट नहाल्नेहरूको पनि जितिसकेपछि त अपेक्षा हुन्छ पार्टी राम्रो चलोस्, आन्तरिक जीवन व्यवस्थित होस्, अधुरा कामहरूले पूर्णता प्राप्त गरून्, तदर्थवादमा पार्टी नचलोस्, पार्टीका सदस्यहरूले न्याय पाउन्, होइन, काम गर्ने मान्छेले प्रोत्साहन पाओस्, मूल्याङ्कन प्रणाली न्याय प्रणाली बदलियोस्, होइन, त्यो वस्तुनिष्ठ होस्, कामका आधारमा मूल्याङ्कन होस्, लामो चाहिँ राजनीतिक जीवन बिताएका चाहिँ पार्टीका साथीहरूमाथि न्याय होस्। हामीले गरे अपेक्षा त त्यही हो नि, आफू व्यक्तिगत लाभान्वित हुनु खोजे होइन।
जस्तो हेर्नु संयोग कस्तो छ भने अहिलेका महामन्त्रीहरूसँग एउटा महामन्त्री नेवी सङ्घको अध्यक्ष हुँदा तपाईँ सहमहामन्त्री, एउटा महामन्त्री नेवी सङ्घको महामन्त्री हुँदा तपाईँ अध्यक्ष, यस्ता व्यक्तिहरू अहिले पार्टीको नेतृत्वमा हुनुहुन्छ र उहाँहरू दुइटै जुझारू पनि हुनुहुन्छ।
हो, बिल्कुल बिल्कुल बिल्कुल, हो
दुइटैलाई यहाँले राम्रोसँग देख्नु भएको छ, दुइटैको राजनीतिक भविष्य यहाँले आकलन गर्नुभएको छ। व्यक्तिगत सम्बन्ध पनि यहाँको राम्रै हुनुपर्छ।
हो।
तपाईँले कहिले व्यक्तिगत बसुर चिया खाने बेला भन्नुहुन्न, पार्टीको फोरममा त भन्नु सुन्नु भएन, सबैको अगाडि भयो, व्यक्तिगत रूपमा कुरा हुन्न यहाँहरूको,
यस्तो भयो, बडा विडम्बना यो बाहिर अब कति भन्नु मिल्ने हो कति नमिल्ने हो है। अब एउटा परम्परा थियो पार्टीमा, के परम्परा थियो भने सोभियो निर्वाचन चाहिँ को बेलामा चाहिँ नेवी सङ्घमा काम गरेका, क्याम्पसमा काम गरेका, सोभियो सभापति भएका, होइन, त्यो ठुल्ठुला क्याम्पसहरूमा नेतृत्व दिएका अथवा केन्द्रीय पदाधिकारी भएका व्यक्तिहरूलाई चाहिँ पार्टी सभापतिले, पार्टीका पदाधिकारीहरूले बोलाउने र जिम्मा दिने, हेर्नुहोस् है, कामको जिम्मा दिने, निर्वाचनमा सबैलाई समेट्ने, उम्मेदवारी छनौटमा समस्या आयो भने पनि त्यहाँ अप्रत्यक्ष रूपमा, प्रत्यक्ष संलग्न हुन त मिल्दैन, किनभने नेवी सङ्घको विधानको जुन व्यवस्था छ, होइन, त्यो व्यवस्था अनुसारै अगाडि बढ्नुपर्छ, होइन।
कामको जिम्मा दिने।
यद्यपि विधान त हामीले सिरानी हालेका छौँ, मनपरी नै गरेका छौँ, मनपरी चलेको छ। यति धेरै मनपरी पार्टीमा आजभन्दा अगाडि कहिले पनि चलेको थिएन होइन।
थिएन है।
भनेपछि त्यो परम्परा पनि यसपालि खण्डित गरिदिनु भयो उहाँहरूले होइन। नेवी सङ्घका अध्यक्ष भएका कहाँ छन्, पदाधिकारी भएका कहाँ छन्, सोभियो सभापति भएका कहाँ छन्, कलेज कलेजमा नेतृत्व गरेका साथीहरू कहाँ छन्, कसैलाई उहाँहरूले मतलब नगरेर उहाँहरूले चाहिँ एउटा सानो चाहिँ त्यो पनि बनाउनु भएन क्यारे, पार्टीको एउटा निर्देशन समिति, त्यसपछि नेवी सङ्घको अध्यक्ष लगायत एउटा चाहिँ अब सानो समूह चाहिँ ले चाहिँ त्यो नेवी सङ्घकै समूहले चाहिँ काम गर्यो। न कसैलाई समेट्नुभयो पार्टीभित्रको, न इतर पक्षलाई समेट्नुभयो, न सल्लाह गर्नुभयो। पार्टीको स्थापित चाहिँ नि जो हामीले अभ्यास गर्दै आएका थियौँ, जुन परम्परा थियो, त्यो परम्परालाई यसपल्टदेखि खण्डित गरिदिनु भयो। कति बेला, जति बेला चाहिँ नेवी सङ्घको अध्यक्ष भएको व्यक्ति, पछिल्लो पुस्ताकै भनौँ न हाम्रै साथी महामन्त्री भएको, अर्को नेवी सङ्घको महामन्त्री भएको व्यक्ति पार्टीकै महामन्त्री भएको बेलामा चाहिँ र चाहिँ दर्जनौँ,
हो, महामन्त्री अझ शेरबहादुर देउवा नेवी सङ्घको अध्यक्ष भइसक्यो पुरानो।
ल ठिक छ उहाँलाई पुरानो अध्यक्षको कुरै नगरौँ, हामी 46 पछिल्लो, किनभने यो धेरै त्यो जेनेरेसन ग्याप भइसक्यो नि त, शेरबहादुर देउवा र अहिले पछिल्लो त हामीमै ग्याप छ भनेपछि त अहिले त पछिल्लो पुस्तासँग त कति ग्याप छ, कति ग्याप छ।
यस्तो यस्तो छ हेर्नु न पार्टीको नेतृत्व।
हामीले कम्तीमा जोडिने कोसिस गर्दैछौँ हामीले आफूलाई, हामी संलग्न हुँदा केही न केही फाइदै पुग्थ्यो, बलै पुग्थ्यो नि होइन सोभियोको निर्वाचनमा। अब त्यसो भएको हुनाले यो समस्या। अर्को महासमितिको बैठकमा चाहिँ हामीले के निर्णय गऱ्यौँ, अब आइन्दा गठबन्धन नगर्ने, कुनै पनि निर्वाचनमा गठबन्धन नगर्ने भने त सोभी निर्वाचनमा पनि त होला नि त, 3 तहको निर्वाचन मात्रै होइन होला।
हो हो,
महासमितिको बैठकको मसी सुक्न नपाउँदै उहाँहरूले के गर्नुभयो, नेवी सङ्घ र अरू विभिन्न थरीका विद्यार्थी सङ्गठन गठबन्धन गर्नुभयो।
अखिल
र अर्को विडम्बना त के छ भने यो निर्वाचनमा, सोभी निर्वाचनमा पनि समानुपातिको अभ्यास यहाँ लादेको छ। विद्यार्थीको चुनावमा के को समानुपातिक? हामी पनि विद्यार्थी चुनावबाटै आएको हौँ। हामीले निर्वाचनमा उम्मेदवार बनाउँदा सबै क्षेत्र, सबै जाति, सबै समुदायलाई समेटेर राम्रो टिम बनाएर हामीले निर्वाचन लडाउँथ्यौँ अथवा लड्थ्यौँ हामी, नम्बर एक कुरा। अब चाहिँ समानुपातिको त हामीले कल्पना पनि गरेका थिएनौँ। अहिले चाहिँ के सिकाउनु खोज्या, मिलेर मात्रै लडायो अब चुनाव, नमिलिकन उपाय छैन कि निरन्तर चिरकालसम्म मिलेर लड्ने हो होइन। यो समानुपातिको अभ्यास गलत थियो र यो मैले भन्दै आएको कुरा पनि हो। एउटा त्यो उहाँहरूले लादिदिनु भयो एक, यो त अघिल्लोचोटि लादे हो, यसपल्ट मात्रै होइन। र अर्को कुरा के हो भने तपाईँको चाहिँ यो के अरे विद्यार्थीलाई चाहिँ गठबन्धनमा के गर्न खोज्या, व्यक्तित्व विकास हो नि त। सोभी निर्वाचन मार्फत त चाहिँ कलेज पढिरहेको स्टुडेन्ट्सले त व्यक्तित्व विकास गर्छ, चुनाव लड्छ, विद्यार्थीको मन जित्छ, जित्छ हार्छ, अभ्यास हुन्छ नि। हार्न पनि नपाइने भयो यहाँ कसैले कहीँ। कतिपय चुनावमा नेवी सङ्घको निर्वाचनमा चाहिँ सभापतिको उम्मेदवारै छैन धेरै क्याम्पसहरूमा, हेर्नुहोस्। भनेपछि यो विद्यार्थी निर्वाचनमा गठबन्धन नगर्ने भन्ने निर्णय गर्ने, महासमितिको बैठकमा सोभी निर्वाचनमा गठबन्धन गर्ने। र सोभी निर्वाचन होइन मात्रै होइन, स्कुलको व्यवस्थापन, त्यसपछि वन उपभोक्ता समितिदेखि लिएर भयभरका खाने पानीदेखि लिएर
अस्ति भर्खर सबै एकतिर लाग्दा पनि रविको पार्टीको मान्छेले चुनाव जित्या त सुन्नुभयो होला नि, सुन्नु होला नि उपभोक्ता समितिमा,
टोल समितिसम्म रूपन्देहीमा किन नसुन्नु?
उपभोक्ता समिति उहाँ रौतहटतिर कता हो,
होइन होइन, यहाँ अस्ति त रूपन्देहीमै भयो टोल सुधार समितिसम्म हो।
रूपन्देहीमै भयो। रासोपा एक्लै छ, एक्लै जित्यो, अरू सबै एकातिर छन्।
अब भनेपछि यो अभ्यास विकृत अभ्यास हो। कसैलाई मन दुख्ला, कसैलाई चित्त दुख्ला, मलाई के भन्नु छैन।
भने काङ्ग्रेसभित्र के कारणले यस्तो लथालिङ्ग भत्ता भुङ्ग सबै भद्रगोल के कारणले भएको छ त यस्तो?
सत्तामा आउनै पर्ने,
किनभने दुईजना महामन्त्री, अरू सहमहामन्त्रीहरू त मान्छेले बिर्से, को को हुनुहुन्छ थाहा पनि छैन, काम के गर्नुहुन्छ छैन, अनि किन बनाएको त्यो उपसभापति के गर्नुहुन्छ, अनि के भएको छ काङ्ग्रेस कसरी चलेको छ?
रोलै छैन, रोलै छैन, होइन, यति धेरै पदाधिकारीको आवश्यकै छैन। पहिलो कुरा, आर्मी र पुलिसमा जब फौज ठुलो हुन्छ अनि दरबन्दी थपिन्छ नि त होइन।
सभापति हो
सङ्गठन हाम्रो ठुलो भएको छ त, सङ्गठन त ठुलो भएको छैन होइन, होइन 8,72,000।
कति लाख पुर्याउने त यहाँकै महामन्त्रीले भन्नुभएको थियो क्रियाशील
यो सङ्गठन के ठुलो? काङ्ग्रेसको चाहिँ भोट बढाएको छ, काङ्ग्रेसको भोट त घटेर त चाहिँ 31 लाखबाट
हो। तपाईँले अघि भन्नुभएको थियो नि 51 सालमा 33% मत ल्याएको काङ्ग्रेसको मत आज घटेर 25%मा आएको छ, 48मा 37 ल्याएको, आज 25% छ।
पार्टी हार्दा पनि हो 37 लाखको 48मा त 37% हो।
कहिले छलफल हुन्छ काङ्ग्रेसको केन्द्रीय कमिटीमा यो किन यस्तो भयो भनेर?
बिल्कुल, किन बिल्कुल हुँदै हुँदैन, हुँदै हुँदैन। भोट किन घट्यो, छलफलै हुँदैन, अब हुँदै हुँदैन छलफल त।
अनि के हुन्छ त्यहाँ छलफल? छलफल के गर्नुहुन्छ तपाईँहरू?
अब एकअर्काले एकअर्कालाई अनि मूल समस्यामा जाँदैनन्, मूल समस्यामा केन्द्रित हुँदैनन्।
समस्या त जिउका त्यौँ छन्,
तपाईँले लाइभ गरेपछि देख्नुभयो होला नि त, आरोप प्रत्यारोप, एकले अर्कालाई खसाल्ने होइन।
अनि यस्तो तरिकाले पार्टी रहन्छ अब?
अब यो कुरा के हो भने यो गम्भीर परिस्थितिमा हामी छौँ, नेपाली कङ्ग्रेस गम्भीर परिस्थितिमा छ वास्तवमा। यो कुरा उठाउँदाखेरि चाहिँ नि यो पार्टीको नेता विरोधी अथवा चाहिँ नि पूर्वाग्रही भन्ने चाहिँ हामीलाई आरोप लाग्छ।
यो कुरा के हो भने हाम्रा अगाडिका चुनौतीहरू बढिरहेका छन्। परम्परागत चुनौती त थियो होइन, पुरानो जुन व्यवस्था हामीले परिवर्तन गऱ्यौँ नि, पुरानो शक्ति केन्द्रलाई चाहिँ राजनीतिक वृत्तबाट हामीले चाहिँ बाहिर के भन्छ रिङ आउट गऱ्यौँ नि त। जस्तो राजतन्त्रलाई राजाको उपस्थित थियो नि नेपाली राजनीतिमा, त्यो राजालाई हामीले चाहिँ राजतन्त्रलाई राज संस्थालाई चाहिँ हामीले चाहिँ हटाइसकेपछि नेपाली राजनीति पूर्णतया दलहरूको हातमा आयो। दलहरूको हातमा आयो आउन त, तर भयो के भने डेमोक्रेट्सहरूका लागि चाहिँ चुनौती बढ्यो।
राजा हटाएपछि भने आज पश्चाताप छ तपाईँहरूलाई?
जस्तो के हो भने राजा बढिहाल्यो त, होइन होइन त्यस्तो होइन। राजा हुँदा राजासँगको लडाइँ विभिन्न मोडमा भइरहेको थियो र त्यो के थियो भने एकलौटी थियो नि, राजासँगको लडाइँ थियो, राजा एउटा शक्ति केन्द्र प्रष्ट देखिन्थ्यो।
देखिन्थ्यो, प्रष्ट देखेर हुन्थ्यो।
अब अहिले के भयो, चुनौती कसरी बढ्यो भन्दा राजालाई विश्वास गर्ने, राजनीतिमा राजाको स्थान चाहिन्छ, राजाको सर्वोपरिता हुनुपर्छ भन्ने एउटा तागत छ, त्यसले पनि व्यवस्थाकै विरुद्धमा आन्दोलन गरिराखेको छ, सानो ठुलो जुन आकारमा होस्, एउटा त्यो। अब अर्को के हो भने चाहिँ बाहिर चाहिँ रणनीतिक रूपबाट चाहिँ यो व्यवस्थालाई चाहिँ नि उपयोग गर्ने, तर यो व्यवस्थाकै अन्त्यको लागि चाहिँ काम गरिरहेका कम्युनिस्टहरू छन्। कम्युनिस्ट एउटा मात्रै होइन, धेरै थरी कम्युनिस्ट छन्। 74 सालमा त कम्युनिस्टहरू सबै मिलेर हामीलाई चाहिँ नि हाम्रो आकार त खुम्चाइदिए होइन। ती शक्तिहरू अहिले पनि काम गरिरहेका छन्, कुनै कुनै बेला मिल्ने हल्ला चल्छ, कम्युनिस्ट एकताको कुरा चल्छ होइन। भनेपछि एकातिर परम्परागत शक्ति पनि छ, अर्कातिर चाहिँ नि कम्युनिस्ट पार्टीहरू पनि छन्। त्यति मात्रै त भए त एउटा कुरा थियो, हामी लड्दै आएकै छौँ।
अरू तपाईँहरू जस्तै अनुहार परेका शक्ति पनि आइसके,
अब नयाँ शक्तिहरू पनि चाहिँ इमर्ज गरेर नयाँ शक्ति पनि अहिले 79को निर्वाचनपछि संसदमै पुगेका छन् होइन।
डेमोक्रेटिककै नाममा आइरहेछन् त।
भनेपछि त हामी चुनौतीले घेरिएका छौँ, हाम्रो अव्यवस्था कायम छ, पार्टीभित्रको हाम्रो अव्यवस्था कायम छ, हाम्रो लथालिङ्ग जुन स्थिति छ त्यो कायम छ होइन। बाहिर चुनौती बढ्या बढै छन्। यस्तो बेलामा के गर्नुपर्ने त? यस्तो बेलामा वास्तवमा पार्टीका साथीहरूले विश्वास गरेर पत्याएर हाम्रा चाहिँ साथीहरूलाई, युवा साथीहरूलाई निर्वाचित गराएको हो नि त। बुढा नेताहरू अलि थाके कि होइन, अब चाहिँ नि बुढाहरू पछिका नेताहरूले पनि धेरै धेरै गर्न सकेनन्। बुढा पछिका नेता पनि छन् नि, रामचन्द्र दाई र शेरबहादुर दाई पछिका, यिनले पनि के हो भने 48देखि अवसर पाए, यिनले पनि लक्षण देखाएनन्। त्यसो भएको हुनाले चाहिँ युवा साथीहरूलाई त्यहाँ पुर्याउने, किन पुर्याउने भन्दा बडो आशाका साथ, आशा मात्रै होइन भरोसाका साथ।
बडो आशाका साथ, उत्साहका साथ
किन त्यो पदमा पुर्याउने भन्दा यिनले त्यो बागडोर चाहिँ यिनको हातमा पुग्यो भने चाहिँ पार्टीको आन्तरिक जीवन सुधार हुन्छ, यिनीहरूले चुनौती आइडेन्टिफाई गरेर त्योसँग लड्ने किसिमको पार्टी तयार पार्छन् होइन। पार्टीभित्र चाहिँ पुराना नेताहरूलाई सम्मान गर्दै न्याय गर्नुपर्नेलाई न्याय पनि गर्छन्, कामका आधारमा मूल्याङ्कन हुन्छ, योग्यता र क्षमताले प्रोत्साहन पाउँछ, युवाहरू आकर्षित हुन्छन् पार्टीप्रति। अहिले युवाहरूले पार्टीका बारेमा सोध्नुहोस् त, पार्टीका नेताहरूको बारेमा सोध्नुहोस् त, र सत्तामा बसेका धेरै वर्ष बसेका, अघि हामीले अनौपचारिक कुरा पनि गऱ्यौँ, धेरै वर्ष सत्तामा बसेका व्यक्तिहरू सडकमा हिँड्नु त पैदल के हुन्छ हालत, हो यसरी हिँड्नु त बाहिर के हालत छ।
ढुङ्गा हान्छन्। तपाईँ हामी जस्तै चिया खाएर बस्यौँ न।
यो कसले बनाएको त? यो अहिले मैले बनाइदिया हो कि आफै बनाएको हो या जनताले बनाइदिया हो? आत्मसमीक्षा गर्नु पर्दैन। यो सबै कुरालाई हटाएर होइन, छिमलेर भन्छ नि, एउटा रुख चाहिँ जतासुकै हाँगा पलायो, ज्यादा चाहिँ होइन पात पलायो, सबै कुरा भयो भने त्यसलाई छिमलेपछि त्यो रुख पनि अलि चाँडै हुर्किन्छ, त्यसले फल पनि दिन्छ के। त्यसैले यी सबै परिस्थितिलाई छिमलेर चाहिँ नि हाम्रा युवा साथीहरूले काम गर्नुहुन्छ भन्ने विश्वास हो नि, हामी सबैको विश्वास हो नि। हामी पुग्नु परेन नि त, तर यो 4 वर्ष त भएन, केही पनि भएन।
तपाईँलाई के लाग्छ उहाँहरू किन सक्नु भएन, किन सिनको भात्न सक्नु भएन? गफ उहाँहरूले चन्द्रमा छुने गरेकै हो, थाहा छ नि यहाँलाई। गफ त उहाँहरूले के बाँकी राख्नु भयो र जम्मै गर्नुभयो, तर किन सक्नु भएन तपाईँले भने काम गर्न?
प्राथमिकता उहाँहरू होइन, प्राथमिकता नै उहाँहरूले म अहिले कुन जिम्मेदारीमा छु, मेरो प्राथमिकता त्यही हो भनेर।
जस्तै गिरिजाप्रसाद कोइराला महामन्त्री हुँदा उहाँको बसउठ र उहाँको सक्रियता आज पनि लोभ लाग्दो अवस्थामा मान्छेले बयान गर्छन् क्या। उहाँले पार्टीको सङ्गठनलाई कसरी बलियो बनाउनु भएको थियो, आफू सङ्गठनमा कसरी प्रभुत्व कायम गर्नुभएको थियो, उहाँ महामन्त्री हुँदा र अहिलेका महामन्त्रीलाई तुलना गर्ने भने त मान्छे हाँस्छन् कि।
अब गिरिजाप्रसाद कोइराला होइन, उहाँ बुझेँ पदको त्यो संस्थाको कुरा गर्नुभयो हो।
मैले व्यक्तिसँग तुलना गरेँ होइन, महामन्त्री पदको तुलना गरेँ कि हो।
अब गिरिजाप्रसाद कोइराला त अद्भुत मान्छे हो, त्यस्तो मान्छेहरू त युगमा जन्मिने हुन्, हेर्नु होइन, त्यो उहाँहरूसँग तुलना त नगरौँ।
तर अंश त हुन्थ्यो नि, रौँ बराबर त काम गर्न सक्नु पर्थ्यो नि। मैले पदको तुलना गरेँ
तर अवसर कस्तो थियो भने गिरिजाप्रसाद कोइरालालाई पनि उछिन्ने अवसर थियो।
हो। पटक पटक भाषण गर्नुहुन्थ्यो क्या उहाँ एकजना महामन्त्री विश्वप्रकाशले, बीपी कोइरालासँग समय थिएन, भिजन थियो, हामीसँग समय पनि छ भिजन पनि छ, गर्छौँ भने मान्छे आज हेर्नुहोस् त, यही हो उहाँको भाषण।
गिरिजाप्रसाद हजुर, त्यसैले एउटा सत्ता भनेको पार्टीको पनि त सत्तै हो नि त।
पार्टी सभापति, उपसभापति, महामन्त्री हुनु भने सत्ता हो, अरू पद छोडिदिउँ, अरू पद पनि सत्ता हो होइन। सबै भएर केन्द्रीय समितिका 50 जना, अहिले 169 छ कि 67 मात्रै छ या 65 मात्रै छ होइन, 50 जना केन्द्रीय सदस्यहरू एक भएर पार्टीलाई हामीले चाहिँ अगाडि बढाउने सूत्र यो हो, कार्य के भन्छ मार्गचित्र यो हो भनेर चाहिँ प्लानिङ गरेर योजना दिने हो भने पार्टीले सुन्न बाध्य हुँदैन, हुँदैन।
तर गर्नुहुन्न उहाँले।
गुटको नाममा एक ठाउँमा, गुटको नाममा एक ठाउँमा, कुनै गुट विशेषले गरे पनि हुन्छ नि।
भनेपछि गुरुराज घिमिरे आज विश्वप्रकाश शर्मा र गगन थापा व्यक्ति होइन, उहाँहरूको कार्यशैलीबाट सन्तुष्ट हुनुहुन्न। हिजो माला लगाएर भोट माग्यो, आज पटक्कै हुनुहुन्न।
म छैन, म छैन, म छैन, मलाई कुनै सङ्कोच छैन यो भन्नलाई। म उहाँहरूको कार्यशैलीसँग म सन्तुष्ट छैन। यो 4 वर्ष व्यतीत हुँदा पार्टीमा केही गुणात्मक परिवर्तन, केही सुधार मैले अनुभूति गर्न पाउनु पर्थ्यो। 4 वर्ष यसै बित्यो, पार्टी सुधारको बाटोमा जाँदै गएन होइन। र चाहिँ पार्टीले अहिलेका चुनौतीहरूलाई चाहिँ पहिचान गरेर आउने निर्वाचनका लागि तयार गरेन, सबभन्दा दुःखको कुरा त। किन पार्टीले त आगामी आम चुनावका लागि तयार पार्नुपर्छ नि, नम्बर 1 कुरा। त्यसका निम्ति सबभन्दा पहिलो आवश्यकता के हो भने आन्तरिक व्यवस्थापन पार्टीको।
तर उहाँहरूको क्यालेन्डर थियो नि, यो क्यालेन्डरमा यति गर्छौ यति गर्छौ, क्रियाशील सदस्यता नवीकरण सक्छौ भनेर महामन्त्रीले क्यालेन्डर बनाउनु भएको थियो। गगन थापाले आफै फेल खानुभयो।
अनि त्यो त केही पनि भएन नि त। त्यो क्यालेन्डरलाई इम्प्लिमेन्ट गर्ने संयन्त्र चाहिन्छ।
के गर्नुभयो त फेरि? भनेपछि युवा नेतृत्व नभएर होइन रहेछ नि त काङ्ग्रेस बिग्रिया त,
क्यालेन्डर बनाएको राम्रो गर्नुभयो होइन, तर त्यसलाई इम्प्लिमेन्ट गर्ने, त्यसलाई कार्यान्वयन गर्ने गतिलो कामकाजी चाहिँ बन्न सक्ने पार्टी संयन्त्र चाहिन्छ।
तर कार्यान्वयन गर्नु पर्यो नि।
पार्टी सिङ्गो पार्टीको केन्द्रीय समिति काम गर्नका लागि त्यो सिङ्गो समिति लाग्दैन कहिले पनि, त्यसका लागि छरितो एउटा संयन्त्र चाहिन्छ। उहाँले बनाएको क्यालेन्डर र त्यो क्यालेन्डरलाई लागू गर्नलाई सभापतिसँगको पनि समन्वय आवश्यक पर्छ। मूल नेता त सभापति हो नि, क्यालेन्डर ल्याएको त सभापतिसँग समन्वय गरेर होला नि, बाहिर हामीले त्यसरी बुझ्छौँ नि त। सभापतिसँग समन्वय गरेर क्यालेन्डर ल्याउने, क्यालेन्डर ल्याउनु भयो, राम्रो गर्नुभयो, तर लागू किन भएन त? लागू किन भएन भने लागू गर्ने एक त आत्मविश्वास भएन, अर्को चाहिँ सहयोगको वातावरण भएन। सहयोगको वातावरण छैन भनेपछि त्यो क्यालेन्डर ल्याउनु हुँदैन थियो। भोलि भन्न सक्नुहुन्छ नि बहुमत सभापतिको होइन, लागू गर्नै दिनु भएन। लागू गर्नै नसकिने कुराको अन्दाज पहिले हुन्छ नि, अनुमान, त्यो ल्याउनु हुँदैन नि त। ल्याएपछि लागू गर्नुपर्छ के, पार्टी पदाधिकारीले बोलेको कुरा पुरा गर्नुपर्छ, पुरा नगर्ने हो भने बोल्न हुँदैन
हामीले एउटा कुरा सुन्थ्यौँ नि, काङ्ग्रेसमा युवा पुस्ता जानु पर्यो, युवा पुस्ता जानु पर्यो, बुढाहरूले अगाडि बढाउन सकेनन् भन्ने बारम्बार यहाँले पनि सुन्नुभयो होला। गिरिजाप्रसाद सुशील कोइराला हुँदासम्म यो निकै उठ्थ्यो, युवा पुस्ता पुर्याए पनि भएन, अब के गरेपछि हुने हो त काङ्ग्रेस?
होइन। मूलत के हो भने राजनीति गर्ने व्यक्तिहरूले
महाधिवेशन हेर्नु त, भातृ संस्थाका ती चर्चित भातृ संस्था विद्यार्थी सङ्घ, तरुण दल, महिला सङ्घका महाधिवेशन हुनै सक्दैन।
होइन पार्टीका,
टिका लाउने र म्याद थप्ने बाहेक केही छैन तदर्थ समितिको।
त्यही त, त्यसैलाई मैले अहिले तदर्थवाद भन्ने नि त, एडकिजममा चलाएको छ कि पार्टी। यसपालि लटरपटर सिद्ध्याइदिइहालौँ, पछि जे होला फेरि आउँछ, पछि पनि आउँछ, समय त आइहाल्छ, पछि पनि फेरि लटरपटर काम सिद्ध्याइदिने, यसपालि भइहाल्यो अर्कोचोटि गरौँला, त्यो अर्कोचोटि कहिले आउँदैन।
पछि जे होला,
त्यसैले पार्टी तदर्थवादमा चलेको छ। र मूलत तपाईँले अघि गरेको प्रश्नमा जाँदाखेरि चाहिँ के हो भने राजनीति गर्ने व्यक्तिहरूले थाहा पाउनु पर्यो, पहिला बुझ्नु पर्यो, मनन गर्नु पर्यो कि होइन म राजनीतिमा किन छु, पहिलो कुरा त राजनीतिमा किन छु होइन, र म चाहिँ नेपाली कङ्ग्रेसमा किन छु, र नेपाली कङ्ग्रेसको पदाधिकारी किन छु, र त्यसको दायित्व के हो, मैले के पुरा गर्नु पर्थ्यो, म के गर्दैछु, र मैले गरेका कामहरूबाट आफ्ना साथीहरू सन्तुष्ट छन् कि छैनन् होइन, अथवा उनीहरूले पोजिटिभली त्यसलाई लिइराखेका छन् कि छैनन्, सकारात्मक रूपमा त्यसलाई चाहिँ मलाई प्रोत्साहन दिइराखेका छन् कि छैनन् या असन्तुष्ट छन्।
के गर्दैछु, मैले के गर्नुपर्छ, के गर्न सकेन।
दुईवटा कुराको विवेचना गर्नुपर्छ नि त। समानान्तर रूपबाट दुईवटा कुरा त सँगसँगै जान्छ नि। आफूले गरिरहेको कामको पक्षमा हुन्छ या पार्टीको जनमत, या चाहिँ भएन भन्छ। भएन भन्यो भने त एउटा व्यक्तिले पनि प्रश्न उठायो भने कहाँ भएन छ, कहाँ कमजोरी भएछ, त्यतातिर ध्यान दिनु पर्यो नि, सुन्नु पर्यो नि।
तर यो त नेतृत्वमा गएका युवा नेताहरूमाथिको गम्भीर प्रश्न र निर्मम प्रश्न यहाँले उठाउनुभयो। शेरबहादुर देउवालाई काउन्टर दिने अपोजिट पोल डाक्टर शेखर कोइरालामाथि पनि गम्भीर प्रश्न उठ्छन् कि जसलाई नेपाली काङ्ग्रेसका कार्यकर्ताले 40% भन्दा बढी मत दिए। आजभोलि शेखर कोइरालाको एउटा व्याख्या हुँदो रहेछ, शेखर कोइराला गड्याङ गुडुङ गर्ने मेघ हो, तर नबर्सिने मेघ पर्नुभएछ, अब पानी पर्छ कि पर्छ कि जस्तो नि पारिहाल्नुहुन्छ, भरे एकैछिनमा हावा आएर हावाको झोकाले हानेर मेघै टुक्रा टुक्रा पारिदिन्छ। त्यसकारण शेखर कोइराला भनेको पानी नबर्सिने बादल हुनुभयो भन्न थाले।
यस्तो थियो होइन, यस्तो हो, यी कमजोरी छन् भन्ने कुरा पनि आइराखेका छन् होइन।
खै त उहाँले खै त गरे?
तपाईँले भनेको कुरा निराधार हो म भन्दिनँ, कुरा के हो भने 14औं महाधिवेशनमा एउटा समूह बनाएर त्यसको नेता शेखर कोइरालालाई बनाएर, शेखर दाईलाई बनाएर शेरबहादुर दाईसँग प्रतिस्पर्धा गरे हो होइन। निर्वाचनको परिणाम आयो, परिणाम आउँदा उपसभापति, महामन्त्री, सहमहामन्त्री, केही केन्द्रीय सदस्यहरू हामीले जित्यौँ, तर त्यो बहुमतमा थिएन, छैन, र त्यो लगभग 20% हाराहारीमा मात्रै छ सङ्ख्या। टोटल नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको सङ्ख्या हेर्ने हो भने 20% हाराहारीमा छ। अब मूल कुरा के हो भने साथीहरूले चाहिँ, नेताहरूले चाहिँ ख्याल गर्नुपर्ने कुरा के हो भने यो प्रश्न उठिराखेको छ, जस्तो इतर समूह किन सङ्गठित छैन,
काउन्टर दिने त इतर शेखर कोइरालाले हो नि, शेरबहादुरले।
इतर समूह किन सङ्गठित छैन भन्दा शेखर दाई नेता हुनुहुन्छ, त्यसपछि उपसभापति हुनुहुन्छ अर्को, महामन्त्री हुनुहुन्छ अर्को, सहमहामन्त्री छन् अरू, होइन, सानातिना भागभन्डा पनि भइराखेका छन् नि त, माथिदेखि तलसम्म।
धनराज गुरुङ
जति कम दिनुभएको छ त्यो थाहा छँदैछ सबैलाई। भाग लगाउँदा जुन आफ्नो इतर पक्षलाई जसरी सुशील दाईले दिनुभयो, जसरी गिरिजाप्रसाद कोइरालाले दिनुभयो, त्यो अनुसार उहाँले दिनुभएको छैन, उहाँले हेप्नु भएको छ, उहाँले पेल्नु भएको छ, जुझ्न इतर पक्ष सकेका छैन। तर सबभन्दा ठुलो कमजोरी कहाँ देखिराखेको छ, तपाईँले भनेको कुरामा म छिर्छु कि यो समूह सङ्गठित छ कि छैन त, यो समूह एकताबद्ध छ कि छैन त, कमजोरी कसको, कमजोरी कसको, होइन?
आज गगन र शेखर सँगै छन् कि छैनन्? छन् कि छैनन्? बोलचालै छैन भने सुनिन्छ बाहिर।
संसदीय दलको नेताको निर्वाचन एउटा सहमति भयो होइन, तत्काल गगनजी चाहिँ उठ्ने, संसदीय दलको नेतामा उठ्ने, 15औं महाधिवेशनमा शेखर कोइराला सभापति हुने, त्यो त लेखै सहमति भयो। भाषण गर्नुभयो, त्यहाँ त विश्वप्रकाश शर्मा अर्को महामन्त्री पनि आएर बोल्नुभयो, प्रदीप पौडेलजी अहिले स्वास्थ्य मन्त्री हुनुहुन्छ उहाँ पनि आएर बोल्नुभयो होइन। अहिले गगनजी उठ्ने, प्रस्तावक समर्थक भएर उठ्नुभयो। त्यसपछि के गर्दै हुनुहुन्छ? त्यसपछि उहाँहरू सङ्गठित हुनुहुन्छ कि हुनुहुन्न, एकै ठाउँमा हुनुहुन्छ कि हुनुहुन्न, ए व्यक्तिगत रूपमा दौडिराख्नु भएको छ होइन, आफ्नो भोलिको पोजिसन के भन्ने हिँडिराख्नु भएको छ कि सङ्गठित रूपबाट हिँडिराख्नु भएको छ भन्ने कुरो यो मूल प्रश्न हो।
आज सँगै हुनुहुन्न शेखर कोइराला र गगन थापा?
यो चाहिँ उहाँ
एउटै क्याम्पमा हुनुहुन्छ कि हुनुहुन्न तपाईँ? किनभने शेखर कोइराला निकट भएको हुनाले तपाईँलाई धेरै कुरा थाहा छ कि गगन थापा शेखर क्याम्पमा हुनुहुन्छ कि हुनुहुन्न आज?
त्यो चाहिँ शेखर दाईले अथवा स्वयं गगनजीले नै भन्ने कुरा हो। उहाँहरू कहाँ हुनुहुन्छ,
होइन, हुनुहुन्थ्यो भने त तपाईँले सहजै भनिदिनुहुन्थ्यो नि।
अनि कहाँ हुनुहुन्छ अब त्यो चाहिँ उहाँहरूलाई मौका पारेर एकचोटि बरु म भेटघाटको प्रबन्ध मिलाइदिन्छु, एकचोटि सोध्नु न
तपाईँले होइन, जसरी तपाईँलाई चाहिँ के लाग्छ? तपाईँलाई लाग्छ कि
होइन। आफ्नो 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 तरिकाले हिँडेको देखिन्छ, अहिले देखिन्छ त्यो।
सँगै हुनुहुन्न अनि सकिन्छ अब शेरबहादुर देउवासँग लड्न?
यो कुरा चाहिँ के हो भने उहाँहरूले के बुझ्नु पर्थ्यो भने अझ हार्ने नेता शेखर दाईले भन्दा जित्नेले के बुझ्नु पर्थ्यो भने सबभन्दा पहिला उहाँहरू त दैनिक कार्यकारी जो अधिकार प्राप्त व्यक्ति भएको हुनाले दैनिक काममा पनि त संलग्न हुनुहुन्छ होइन। कार्यकारिणी अधिकार भएको हुनाले पार्टीको दैनिक पार्टी चलाउने कुरामा पनि संलग्न भएको हुनाले मैले हिजो कुन एजेन्डा राखेर मैले पार्टीमा उम्मेदवारी दिएको थिएँ, म कुन समूहबाट प्रतिस्पर्धा गरेको थिएँ र मैले चाहिँ मेरो समूहका साथीहरूलाई सङ्गठित गर्नुपर्छ कि पर्दैन, कसको बलले मैले जितेको थिएँ, कसको समर्थनमा जितेको थिएँ भन्ने कुराको हेक्का चाहिँ राख्नुपर्छ जित्ने व्यक्ति हो।
तर उहाँको चरित्र त छ त प्रष्टैमा भन्ने उहाँको चरित्र।
हजुर,
उहाँ पहिला कहिले गिरिजाप्रसाद टिममा पनि देख्यौँ, रामचन्द्र टिममा पनि देख्यौँ, कृष्णप्रसाद सिटोलाको टिमबाट महामन्त्री लड्नुभयो, ससुरासँगै लड्नुभयो, पछि अब शेखर कोइरालाको टिमबाट लड्नुभयो, अब आफ्नै टिमबाट लड्नुहुन्छ कि अब शेरबहादुर देउवाको पनि उम्मेदवार हो रे भन्ने चर्चा चल्छ बाहिर। के हो खासमा काङ्ग्रेसभित्र अनेक सुनिन्छ क्या।
अब त्यो त अब समयक्रममा हो,
उहाँ त राजनीतिक वक्ररेखामा हिँड्छ भने जस्तो कहिल्यै एक ठाउँमा स्टेबल भएर बसेर त देखिनुहुन्न नि उहाँ।
अब त्यो यस्तो छ,
विद्यार्थी राजनीति यहाँले भोग्नु भयो होला होइन?
यस्तो हो। अब आफूलाई जुन कार्यशैलीमा विश्वास हुन्छ नि आफूलाई, मलाई मेरै कार्यशैलीमा विश्वास भयो भने मैले कार्यशैली बदल्दिनँ नि त। जसलाई जुन कार्यशैलीमा विश्वास छ उसले त्यही कार्यशैली अख्तियार गर्ने हो।
त्यसकारण अब यहाँहरूसँग सँगै नहुन सक्नुहुन्छ 15औं महाधिवेशनमा। शेखर र गगन नै आम्ने सामने हुने पो देख्छौँ हामी त, त्यो पनि हुनसक्छ है।
अब राजनीति हो, सम्भावना।
शेखर कोइराला ब्याक हट्नुहुन्न।
अब यो एउटा भनाइ छ नि, के अरे प्रेम र युद्धमा सबै कुरा जायज हुन्छ होइन भन्ने कुरा थियो। अब त्यसमा राजनीति पनि थपिदिउँ
तर डाक्टर शेखरमाथि अर्को एउटा आरोप छ कि आफ्नै भाइ मिलाउन सक्नुहुन्न। शशाङ्क कोइराला अर्को टिममा बसेर कहिले गणेशमानको घरमा बस्नुभएको हुन्छ, कहिले आफ्नै घरमा भेला बोलाइराख्नु भएको हुन्छ, आफ्नै दाइ भाइ बसेर छलफल गर्नुहुन्न, मातृका र बिपी जस्तो भयो क्या यहाँ त।
होइन। अब त्यो त सुरुदेखि नै छ नि, तपाईँले सम्झिहाल्नुभयो नि, सुरुवातदेखि नै छ नि त्यो त।
अनि सकिन्छ त यसरी लड्न?
अनि त्यो त अब उहाँहरूको नितान्त पारिवारिक कुरा भयो होइन। अब
कहाँ पारिवारिक भयो? अब यो त काङ्ग्रेस कोइराला त संस्था भइसक्यो क्या, पारिवारिक भन्न त पाइएन।
होइन, दाजुभाइ भन्नु पनि त्यही भएर मैले पारिवारिक कुरा भने हुँ। अब त्यो त उहाँहरूको कुरा भइराखेको होला। अस्ति पनि एउटा साथीहरूको समूह गएर भेट्या रहेछ,
पहिला दाजुभाइ मिल्नुभयो भने बाहिर मेसेज जान्थ्यो क्या राम्रो,
त्यो सबैले महसुस गरेका छन्, गरेका छन्।
तपाईँहरू त्यो मेसेज दिन सक्नु भएन।
अब अहिले शेखर दाई र सुजाता दिदी सँगै हुनुहुन्छ क्या अरे।
उहाँहरू त सँगै हुनुहुन्छ।
अब चाहिँ रह्यो शशाङ्क दाईको कुरा, उहाँ कहाँ एउटा समूह गएर कुरा गर्दाखेरि हामी एकै ठाउँ हुन्छौँ भन्नुभयो अरे भर्खरै, त्यो मलाई थाहा छैन, म थिइनँ पनि। त्यसो भएको हुनाले यस्तो हो, अब यो परिवारको सदस्य को कता लाग्छ मूल चिन्ता त्यो होइन।
पहिला त्यो गर्नुभयो भने चाहिँ अरूलाई चाहिँ मिलाउन सकिन्थ्यो होला।
मूल चिन्ता के हो भने पार्टी चाहिँ कसरी ठिकठाक हुन्छ, तन्दुरुस्त हुन्छ। त्यो तन्दुरुस्त जसले गर्छ नि,
तर काङ्ग्रेस त शेखर कोइरालाले फुटाउँदै हुनुहुन्छ भन्ने हल्ला चलाए बाहिर है, बाहिर शेखर कोइरालाले होटेलमा सांसदहरू, आफू निकटका सांसदहरूको भेला पनि गर्नुभयो, संसदीय दलको नेता बन्दै हुनुहुन्छ, प्रधानमन्त्री बन्दै हुनुहुन्छ भन्ने हल्ला पनि व्यापक चल्यो एक महिना सेरोफेरोमा। अनि हो कि क्या हो जस्तो पनि देखियो। ओली र देउबा इतरको एउटा गठबन्धन बन्दैछ भनेर उहाँले प्रचण्डसँग पनि संवाद गर्नुभयो, खुमलटार पुगेर, भङ्गाल पुगेर विद्या भण्डारीसँग पनि गर्नुभयो। कता कता 3 जना सांसद पुगेनन् रे भन्ने बाहिर चर्चा पनि चल्यो। फेरि आफै शेखर कोइरालाले भन्नुभयो म यो दौडमा छैन भनेर। के हो खास, के हुँदैछ?
होइन यो
अमरेश कुमार सिंहले त ओली पछिको प्रधानमन्त्री शेखर भनेर डिक्लेयरै गरिदिनु भएको छ।
होइन, उहाँ एक त उहाँ अब पहिला काङ्ग्रेसकै सांसद हो, अब काङ्ग्रेसको एक तहको नेता पनि हो, तर अहिले उहाँ हुनुहुन्न नि त, नेपाली कङ्ग्रेसभित्र हुनुहुन्न।
हजुर,
अब सरकार बनाउने पार्टीभित्रको खेलमा पनि उहाँको भूमिका हुँदैन, होइन।
तर अन्तर्राष्ट्रिय शक्तिहरूको सँग त निकट हुनुहुन्छ नि,
संसदमा उहाँले विश्वासको मत दिने बेलामा अथवा चाहिँ धारा 76(5) मा पुग्यो भने, धारा 76(5) पुग्यो भने अब दुई वा दुईभन्दा बढी दलको सरकार बन्यो, अहिलेको जस्तो सरकार छ यसमा स्वतन्त्र सांसदले पनि हस्ताक्षर गर्न पाउँछ। हस्ताक्षर गर्ने एउटा बाहिरियाको रूपमा हस्ताक्षर गर्ने एकजना सांसदको भूमिका बाहेक अर्को पार्टीको विषयमा उहाँले बोल्ने कुरा चाहिँ आधिकारिक हुँदैन, होइन।
एकजना सांसदको सङ्ख्या चाहिँ हो।
उहाँले चलाएको जो उहाँका नाममा चलेको हल्ला, होइन, उहाँको नितान्त व्यक्तिगत कुरा हो, नेपाली कङ्ग्रेसको कुरा होइन।
प्रष्ट बोल्नुभयो।
उहाँको कुरा नितान्त व्यक्तिगत कुरा हो। कुरा गर्न त पाइन्छ, उहाँले कुरा गर्न पाउनुहुन्न भनेर म भन्न चाहन्न, भन्न सक्दिनँ। तर कुरा के हो भने तपाईँले उठाएका अहिलेका कुराहरू चाहिँ के हो भने अहिलेका देखिएका राजनीतिक गतिविधिहरू, राजनीतिक क्रियाकलाप हुन्, होइन। यो डेमोक्रेटिक चाहिँ पोलिटिकल सिस्टममा चाहिँ प्रजातान्त्रिक शासन प्रणालीमा चाहिँ प्रजातान्त्रिक राजनीतिमा चाहिँ यस्ता गतिविधि गर्न पाइन्छ। पार्टी एउटा पार्टीको नेताले अर्को नेतासँग पनि भेट्छ। राष्ट्रिय जीवनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका पार्टीका नेताहरू हुन् नि त, पूर्व राष्ट्रपति भन्ने भने पनि, विपक्षी दलको नेता भने पनि, होइन, राष्ट्रिय राजनीतिको एउटा महत्त्वपूर्ण स्थानमा रहेका, होइन, त्यो ठाउँमा बसिरहेका नेताहरू हुन् नि, भूमिका निर्वाह गरिरहेका नेताहरू हुन्। त्यसो भएको हुनाले भेटघाट हुन्छ। भेटघाट निर्णायक हुँदैन के, निर्णायक के हुन्छ भने दल दलका बिचको कुरा निर्णायक हुन्छ, अनि त्यसपछि संसदको गणित निर्णायक हुन्छ के।
त्यो के का लागि थियो त?
संसदको गणित पुग्यो, पार्लियामेन्ट्री पार्टीमा बहुमत पुग्यो भने त अर्को खेल सुरु भइहाल्छ नि। त्यो जुटाउने प्रयास होला, जुटाउने प्रयास होला।
नसक्या हो उहाँले, नसक्या हो
अब मैले के भने चाहिँ अनौपचारिक रूपबाट चाहिँ सुने अनुसार, थाहा पाए अनुसार नेर नेर पुगेको छ भन्ने सुने हौँ,
भनेको जित्ने नेर।
जित्ने नेर पुगेको छ भन्ने सुने हौँ।
अनि उहाँले फेरि आफै म यो दौडमा छैन, यो खेलमा छैन भनेर नि
होइन, उहाँ अलि पुर्याउन बाँकी होला, त्यसैले भन्नुभयो होला, त्यसो होला, तयारी हुँदै होला।
ए तयारी हुँदैछ। अनि अब यो त जाने भयो फेरि। तपाईँले अब अघि गिरिजाप्रसाद र शेरबहादुरको हामीले भनेका थियौँ, शेरबहादुरले संसद विघटन गरेर पार्टीबाट निकालिदिए, गिरिजाप्रसादले पार्टी नै खोले। अब उनले यो पनि बोले नै अमरेशले, शेरबहादुरले पार्टी फुटाउनु हुने, शेखरले पार्टी फुटाउनु मिल्दैन, मिल्छ भनेर भनेका छन्।
तर उहाँले काङ्ग्रेसको बारेमा, उहाँले नेपाली कङ्ग्रेसको बारेमा बोल्दाखेरि त्यसलाई हामीले नेपाली काङ्ग्रेसको कुरा भनेर बुझ्नु हुँदैन, बुझ्नु हुँदैन।
के पार्टी फुटाउने तयारी हो?
काङ्ग्रेसभित्रको छुट्टै डाइमेन्सन छ, छुट्टै आयाम छ।
अनि उहाँले पुऱ्याउन खोज्नुभन्दा शेरबहादुर चुप्प लगाएर त नबस्ला नि त।
उहाँले काङ्ग्रेसकै सांसद जस्तो गरी बोल्नुभयो होइन, तर अहिले उहाँ मनले पनि काङ्ग्रेसै हुनुहुँदो रहेछ त्यो बोल्दा, त्यस्तो मैले बुझेँ होइन।
भाउजू विरोधी मात्रै भन्नुहुन्छ क्या उहाँले?
प्राविधिक रूपमा उहाँले टिकट पाउनु भएन, स्वतन्त्र उठ्नुभयो, तर उहाँको मन वचन कर्म सबै के देखियो अहिले भने काङ्ग्रेसै देखियो, एउटा गुटको एकदमै चाहिँ सक्रिय सदस्य जस्तो देखिनुभयो।
काङ्ग्रेसमा पनि शेखर कोइराला निकट देखियो होइन? त्यसरी आउनु खोज्नु भयो कि मिल्छ नि आउनु त।
अब त्यो त एमपी भएको मान्छेलाई जसले पनि लिइहाल्छ नि।
भनेपछि 3 जना 4 जना पुऱ्याउनु भएको छैन भन्ने सुनियो। जति बेला शेखर कोइराला यहाँ घडी हेर्दै हुनुहुन्छ, म सक्दैछु है समय, जति बेला शेखर कोइरालाले होटेलमा याकानीतिमा छलफल गर्दै हुनुहुन्थ्यो त्यति बेला यहाँको महामन्त्री चाहिँ आफ्नो जन्मोत्सव मनाइरहनु भएको थियो श्रीमतीसँग, अर्को महामन्त्री पनि त्यहाँ हुनुहुन्न थियो भन्ने सुनियो। संसदीय दलको नेता बनाउँदा शेखर कोइरालाले त्यत्रो मेहनत गर्नुभयो, अहिले उहाँले बोलाएको भेलामा आउनु भएन गगन थापा, किन?
त्यही त, अब यी कुराहरू त मैले जवाब होइन, मैले त भेला हुँदैछ भनेर थाहा पाएको हुँ होइन।
नआएकै हो होइन, धोका नदिएको, धोका दिएकै हो।
त्यसो भएको हुनाले म बोलाउनेमा पनि पर्दिनँ, म नजानेमा पनि पर्दिनँ।
तर कुरा चाहिँ थाहा छ तपाईँले।
त्यसैले उहाँ किन जानु भएन भन्ने कुरा त मैले जवाब दिन सक्दिनँ।
भनेपछि शेखर प्रधानमन्त्री बन्नुहुन्छ भन्ने कुरामा गगन थापाको रुचि छैन। भएको भए त जानुहुन्थ्यो नि त, मिलाइदिन प्रयास त गर्नुहुन्थ्यो नि। एक इन्च प्रयास गरेको आएन बाहिर, चुप्प सहयोग नगर्नु पनि असहयोग हो नि त।
फेरि अर्को विचित्रको कुरा, केही महिना अगाडि गौशालामा एउटा भेला भएको थियो, कसैलाई थाहा थिएन।
हो,
महामन्त्रीजीले नै के भन्नुभएको थियो भने अब हामी कोसिस गर्छौँ र संसदीय दलको नेता परिवर्तन गर्ने अब प्रयास हाम्रो चाहिँ अगाडि बढ्छ र अबको संसदीय दलको नेता शेखर कोइराला नै बन्नुहुन्छ, होइन, पहिला उम्मेदवार बन्नुहुन्छ, त्यसपछि हामी संसदीय दलको नेता बनाउँछौँ उहाँले भन्नुभयो।
अहिले चाहिँ सहयोग गर्नु भएन।
अब अहिलेको यो भित्री धेरै अन्तर्यका कुराहरू चाहिँ मलाई थाहा हुँदैन, म किनभने पार्लियामेन्टमा छैन।
पार्टी फुटाउने तयारी त होइन नि शेखर कोइरालाको।
उहाँले नै भन्नुभएको छ कसैले पार्टी फुटाउँछ भन्ने सोच्नु भएको छ भने गलत हो भनेर उहाँले आफ्नै मुखले भन्नुभयो।
त्यो त फुटाउनेले फुटाउँछु भनेर त भन्दैन।
उहाँले के भन्नुभयो भने यो पार्टी कसले बनाएको, यसको चाहिँ बनाउने मध्येको हो, को हो त, एउटा व्यक्ति को हो, बीपी कोइराला त हो होइन, अनि म को हो, अनि म पार्टी फुटाउँछु भन्ने कल्पना गर्नुहुन्छ भनेर उहाँले बोल्नु भएको छ।
अनि अब कसरी बढ्छ त? यस्तो तरल अवस्थामा छ, संसदीय दलको नेता पनि पाउन सक्ने अवस्था देखिएन। स्थिति त हेर्नु त, रासपाको एग्रेसिभ बुटवलमा रासपाको चुनावी अभियान हेर्नुहोस्, रवि लामिछाने जेलमा परिरहँदा बाहिर उनको डमी बनाएर राखी लगाइदिएदेखि जनै लगाइदिएसम्मको हेर्नुहोस् दृश्य।
होइन, समग्रमा
तपाईँहरू कहाँ हुनुहुन्छ? तपाईँहरूलाई त मान्छेले हेर्न पनि चाहएको छैन, कसरी लड्नुहुन्छ?
होइन, यही कुरा त अघि हामीले लामो छलफल गर्दा मैले भन्न खोजेको कुरा के हो भने हामी कहाँ छौँ, मुलुक कहाँ छ, नेपाली कङ्ग्रेस कहाँ छ र हामीले गर्नुपर्ने काम के हो, हाम्रो प्राथमिकता के हो, हाम्रा नेताहरूको सेवादाई पदाधिकारीहरूको प्राथमिकता के हुनुपर्थ्यो त?
हेर्नुहोस् त अवस्था।
मैले गरेर हुन्छ र? मैले त चिन्ताको कुरा तपाईँसँग गर्ने हो, अरू मिडियामा गर्ने हो, छलफल गोष्ठी, विचार गोष्ठी, सभा मलाई बोलाएको ठाउँमा अथवा म गएको ठाउँमा मैले गर्ने हो नि त। यो कुरा त निरन्तर मैले उठाइराखेको छु त। अहिले हाम्रो समस्या के हो भन्दा पार्टी ठिक गर्ने, पार्टीलाई आन्तरिक रूपबाट सुदृढ नबनाउने हो भने बाह्य चुनौतीसँग लड्न सकिँदैन नि, जुझ्न सकिँदैन नि।
त्यसो भए म अब बिट मार्छु। तपाईँले अघि एउटा कुरा गर्नुभएको थियो, बीपी कोइरालालाई आदर्श मान्नुहुन्छ तपाईँहरूले, म यहीँबाट सक्छु, तपाईँको समयको कार्यव्यस्तता बुझिरहेको छु। बीपी कोइरालाले 33 सालमा मेलमिलापको नीति ल्याएर फर्किँदा जसरी पूर्वी पाकिस्तानबाट बङ्गलादेश छुट्याएको थियो, सिक्किम इन्डियाले खाएको थियो, अहिले नेपालको अवस्था पनि बडो जटिल छ भू राजनीतिक हिसाबले। मैले भन्दा राजनीति तपाईँले धेरै बुझ्नु भएको छ। मेरो गर्दन मुनि, राजा गर्दन मुनि र मेरो गर्दन माथि छ, काटिए पनि मेरै गर्दन पहिला काटिन्छ। म आएँ नेपालमा, फाँसीका सजाय छन्, फाँसी लागोस्, म मेरै देशमा मर्छु भनेर आउनुभयो नि। यो त जगजाहेर छ नि।
बिल्कुल।
अघि तपाईँले भन्नुभयो कि राजा हुँदा हामी राजासँग मात्रै लड्नु पर्थ्यो, राजा गइसकेपछि डेमोक्रेटिक धार, डेमोक्रेटिक जमिन चाहिँ बडो सङ्कटमा पर्यो, लड्नुपर्ने धेरै अवस्था छन् भनेर। कतै बीपी कोइरालाको सिद्धान्तलाई तिलाञ्जली दिँदा मोनार्की नरहे डेमोक्रेसी रहँदैन, डेमोक्रेसी नभए देशै रहँदैन भन्नुहुन्थ्यो बीपी कोइरालाले। त्यो गल्ती भएको अब करेक्सन गर्नुपर्ने पो हो कि के हो कुरो?
अब हेर्नुहोस् है, एउटा तागत त हाम्रो प्रतिद्वन्द्वी कम्युनिस्ट पार्टीहरूलाई एउटै डालोमा राखौँ, कहिले मिल्छन् कहिले छुट्टिन्छन्।
त्यो त पहिलेदेखिकै प्रतिस्पर्धी हुन्,
46 सालको परिवर्तनपछि भएको 48 सालको निर्वाचनदेखि लगातार निर्वाचनको प्रतिस्पर्धामा, राजनीतिक प्रतिस्पर्धामा, प्रतिद्वन्द्वितामा हामी जाँदैछौँ।
स्थायी प्रतिद्वन्द्वी त हुन्
एउटा त थियो, अब अर्को तपाईँले भन्नुभयो नयाँ शक्तिहरू पनि इमर्ज भएर आइराखेका छन्, उनीहरू अगाडि बढिराखेका छन्, आफूलाई डेमोक्रेटै हौँ होइन, हाम्रो विश्वास चाहिँ डेमोक्रेसीप्रति नै छ भनेर आइरहेका छन्। दुईवटा चुनौती यतातिर भइहाल्यो। त्यो बेला बीपीले भन्नुभएको कुरालाई तपाईँले कस्तो राम्रो कुरा गर्नुभयो भने अहिले स्मरण गर्नुपर्ने स्थिति अहिले छ। अहिले त्यो तहको जस्तो तत्कालीन पूर्वी पाकिस्तानको अवस्था र सिक्किमको अवस्था नहोला, त्यो तहको अवस्था नहोला, तर यो व्यवस्था जोगाउने दायित्व हाम्रो काँधमा छ।
नहोला, अर्को फेजको छ नि अहिले त।
हामीले यसलाई सुदृढ बनाइसकेको भए, यसको संस्थागत विकास भइसकेको भए, हेर्नुहोस् डेमोक्रेसीको अहिले पनि संस्थागत विकास भएको छैन। यहाँ विधिले काम गर्दैन, पद्धतिले काम गर्दैन। यहाँ शासनमा पुगेको व्यक्तिको सनक र तजबिज उसको मनोगत चाहनाले काम गर्छ।
सनकले काम गर्छ, तजबिज सिस्टमले गरेको छैन।
व्यक्तिको प्रभाव क्षेत्र भएको छ राजनीति। त्यसैले यो डेमोक्रेसी संस्थागत नभएको हुनाले चाहिँ डेमोक्रेसीलाई संस्थागत गर्ने हाम्रो अगाडिको चुनौती त छँदैछ। डेमोक्रेसी संस्थागत नहुनु, सधैँभरि सङ्क्रमणकालै जस्तो भएर अगाडि बढिरहनु भनेको त कुनै पनि दिन डेमोक्रेसीको जरा काटिन सक्छ, यो व्यवस्थै जान सक्छ। त्यो बेला जनताले साथ दिँदैन, किनभने हामीले राम्रो काम गरेको हो भएर विधिले काम गरेको भए त जनताले साथ दिन्थ्यो।
अब गर्ने के त?
जनताले न्यायको अनुभूति गरेको भए, जनताले यो शासन प्रणालीले हामीलाई हेरेको छ है, यो व्यवस्था परिवर्तनपछि त, यो व्यवस्था आएपछि त हाम्रो जीवनमा धेरै सुधार भयो है, परिवर्तन भयो है भनेर अहिले जो नेपालको सम्पूर्ण जनसङ्ख्याको अधिकांश व्यक्तिहरूले बहुमतले, दुई तिहाई बहुमतले अलिअलि त असन्तुष्टि हुन्छ, त्यो प्रायोजित पनि हुन्छ असन्तुष्टि। अधिकांश नेपाली जनताले होइन यो व्यवस्थाले गर्यो भनेर अनुभूति गरेको भए विधिले काम गरेको भए, पद्धतिले काम गरेको भए, संस्थागत विकास गरेको भए त्यो अनुभूति जनताले गर्थ्यो। पटक्कै केही पनि नभएको हुनाले चाहिँ जनता पनि के हो भने सशङ्कित छ।
अब गर्ने के त, निकास के त?
यो प्रणालीले हामीलाई न्याय गर्दैन कि के हो भन्ने निष्कर्षमा पुग्न पुग्न आँटेको छ। एक यो एउटा एक समग्र यो चाहिँ राष्ट्रिय चुनौती हो, यो सबैको चुनौती हो, यो व्यवस्थालाई मान्ने सबैको चुनौती हो। अब अर्को कुरा के हो भने हामी पार्टीभित्र व्यवस्थित नहुने हो भने पार्टीलाई आन्तरिक रूपबाट तन्दुरुस्त के, मेरो शरीर चाणक्यले भन्छन् नि, तिम्रो सबभन्दा ठुलो सम्पत्ति भनेको चाहिँ तिम्रो शरीर हो, शरीरलाई स्वस्थ राख, त्यसपछि मात्रै अरू कुरा आउँछ। भनेपछि पार्टी भने त शरीर हो नि त हाम्रो, यसलाई तन्दुरुस्त नराख्ने बित्तिकै लड्ने कसरी? त्यहाँ त अखाडा छ, अखाडामा अर्को पहलमान खडा भइरहेको छ, हाम्रा विरुद्ध त तिन चारवटा पहलमान छन्,
तिन चारवटा गौडा कुरेर बसेका छन्
गौडा कुरेर बसेका छन् होइन। राजाको नाममा क्रियाशील एउटा पहलमान मानौ, कम्युनिस्टहरू अर्को पहलमान, नयाँ पहलमानहरू आइसके भने त्यो पहलमानसँग जुझ्ने तयारी खोइ हाम्रो, त्यसमा प्राथमिकता खोइ हाम्रा नेताहरूको, पार्टी सभापतिको पदाधिकारीको प्राथमिकता खोइ।
अनि कोर्स करेक्सन गर्नुपर्ने बेला भयो
मैले गरेर हुन्छ र मैले गरेर हुँदैन, मैले त मद्दत पुर्याउने हो नि। त्यो दिशामा पार्टी अगाडि बढेन, चिन्ता हाम्रो त्यहाँ हो, व्यक्तिगत कुरा होइन।
भनेपछि अब यो गर्न सकेन भने काङ्ग्रेसको अस्तित्वै नरहन सक्छ।
अब भोलि सबै चुनौतीहरू एकैचोटि
किनभने सबै कुराको आयु हुँदो रहेछ क्या। काङ्ग्रेसको पनि 70-80 वर्ष आयु भइसक्यो, 100 वर्ष हाराहारीमा मान्छे पनि मर्छ।
होइन, त्यो पोलिटिकल पार्टी त त्यस्तो हुँदैन, किनभने अमेरिकाको हेर्नु त 1828मा चाहिँ डेमोक्रेटिक पार्टी बन्या हो, सन् 1854मा रिपब्लिकन पार्टी बन्या हो, 1834मा कन्जर्भेटिभ पार्टी बन्या हो, हेर्नुहोस् त 1900मा लेबर पार्टी बन्या हो, 1885मा चाहिँ कङ्ग्रेस आई बन्या हो।
तर त्यहाँ तर यस्तो घिसिपिटी भएर कहिले कङ्ग्रेसलाई त सकिन लागिसक्यो इन्डियामा।
जति होइन अरे गर्दैछ, आइरहेछ अगाडि।
तर यो घिसिपिटीले त अब काङ्ग्रेसको त यहाँ
त्यसैले पार्टी पुरानो हुँदै असान्दर्भिक चाहिँ हुँदैन, आफूलाई सान्दर्भिक बनाउँदै लानुपर्छ।
नेतृत्व चाहिँ हुँदो रहेछ नि त।
नीति, कार्यक्रम, गतिविधि होइन, परिस्थिति अनुसारको उसका चाहिँ कार्यक्रमहरू।
जस कता कता राजाको अभाव पनि खड्क्या जस्तो लाग्न थाल्यो होइन। विधानमै राज संस्था थियो यहाँहरूको,
यस्तो यस्तो हो, राजा त आफ्नै कारणले गएका हुन्, अब जस पोलिटिकल पार्टीले पाएको हो, राजा आफ्नै कारणले गएका हुन्। राजा आफ्नो थान्कोमा बसेको भए कसले फाल्थ्यो राजालाई? हामीले सुरुमा राजा फाल्ने आन्दोलन गरे हो र होइन नि त, थान्कोमा बस है प्रभु भने हो नि त। उनले अलिकति तानाशाह हुने महत्वाकांक्षा देखाए, अन्डरस्ट्यान्डिङ बिग्रियो, समझदारी बिग्रियो, बिग्रिँदै बिग्रिँदै फाल्ने ठाउँ पुग्यो होइन। अन्तर्राष्ट्रिय शक्तिहरू पनि खेले त्यतिखेर।
भन्यो नेतृत्व करेक्सन भएन भने देशको अवस्था जटिल छ।
नेतृत्व चाहिँ करेक्सन भएन भने, उसले आफूलाई सुधारेन भने र सच्याएन भने चाहिँ देशको अवस्था ठिक छैन।
राम राम भन्ने हो।
अब त्यतिखेर अब आफ्नो ठाउँबाट सकारात्मक योगदान पुर्याउने हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्।